उद्यम र रोजगारका साथमा मिडल इस्ट म्यानपावर प्राली, Kupondole, Lalitpur. Koshi international services प्राली, Bishalnagar, Kathmandu. SOS manpower service प्राली, Dhapasi, Kathmandu. Gautam international manpower services प्राली, Shantinagar, Kathmandu. Oxford international प्राली, Jawalakhel, Lalitpur. Ayush international overseas services प्राली, Bansbari, Kathmandu. Saksham human resources प्राली, ऐश्वर्य मार्ग, कोटेश्वर, काठमाडौँ।
Naukri Nepal recruitment services private limited.
Karma international employment services प्राली।
Sky overseas services प्राली, Maharajganj, Kathmandu.
दर्शकवृन्द नमस्कार। कार्यक्रम उद्यम र रोजगारमा स्वागत छ। म सुमन नेपाल। वैदेशिक रोजगारको इतिहास त्यति लामो नभए पनि मुगलान जाने भनेर धेरै पहिलादेखि नेपाली युवाहरू वैदेशिक रोजगारकै क्रममा इन्डिया लगायत अन्य मुलुकमा गएको इतिहास पाइन्छ। तर त्यही वैदेशिक रोजगार 2072 सालको सुरुवातमै विनाशकारी भूकम्पले केही प्रभावित पार्यो। त्यस सँगसँगै वैदेशिक रोजगार व्यवसाय यो 2072 सालमा त्यति सहज भएन। असार साउनमा वैदेशिक रोजगार व्यवसायीहरूले आन्दोलन गरे। करिब एक महिना लम्बिएको आन्दोलन वैदेशिक रोजगार व्यवसायी र श्रम तथा रोजगार मन्त्रालय बीच एउटा सहमतिसँगै वैदेशिक रोजगार व्यवसायीहरूको आन्दोलन टुङ्गियो। तर विगत एक महिनादेखि वैदेशिक रोजगार व्यवसायीहरू पूर्ण आन्दोलनमा छन्। तर त्यो आन्दोलनलाई सकारात्मक निष्कर्षमा पुर्याउन व्यवसायी र सरकारबीच वार्ता चलिरहेको छ। वैदेशिक रोजगारमा देखिएको समस्यासँगै व्यवसायीहरूका आफ्ना समस्या, प्रहरीले गरेको धरपकड देखाउँदै व्यवसायीहरू आन्दोलनमा होमिएका छन्। व्यवसायी आन्दोलनमा गएसँगै वैदेशिक रोजगारमा जाने युवाहरू रोजगारीका लागि जान नपाएको देखिन्छ र वैदेशिक रोजगार क्षेत्रको आन्दोलनले सम्पूर्ण क्षेत्रमा ट्राभल एजेन्सी, बस व्यवसाय, त्यसैगरी समग्र आर्थिक क्षेत्रमा प्रभाव पारेको अर्थविदहरू बताउँछन्। अब वैदेशिक रोजगार व्यवसायी र सरकार बीचको वार्ता कहाँ पुगेको छ र कसरी निष्कर्षमा पुग्दैछ, व्यवसायीहरूको पटक पटकको समस्या र आन्दोलन अब सधैँका लागि अन्त्य कसरी हुन सक्छ, यसै सन्दर्भमा केन्द्रित रहेर आजको कार्यक्रम तयार पारेका छौं। आजको कार्यक्रममा हामीसँग हाल श्रम तथा रोजगार मन्त्रालयसँग वार्ता गर्न गठित वैदेशिक रोजगार व्यवसायी संघको टोलीका सदस्य समेत रहेका वैदेशिक रोजगार व्यवसायी संघका पूर्व अध्यक्ष बलबहादुर तामाङ हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो वैदेशिक रोजगार व्यवसायीहरूको पटक पटक समस्या देखिन्छ, आन्दोलन पनि गर्नुभयो गत असार साउनमा, फेरि एउटा टुङ्गोमा पुग्यो, फेरि फागुन 23 गतेदेखि आन्दोलन भन्नुभयो, फेरि भद्र आन्दोलन हामीले टुङ्ग्यायौँ पनि भन्नुभयो, वार्ता चलिरहेछ, तपाईँ वार्ता टोलीको सदस्य हुनुहुन्छ। यो समस्या चाहिँ कहाँनिरबाट सुरु भयो?
हाम्रो देश यस्तो देश रहेछ जहाँ ऐन कानुन बनाउने संविधान सभा अथवा तपाईँको संसदबाट हामी ऐन ल्याउँछौँ। ऐन ल्याइसकेपछि त्यसको नियमावली बनाउने कुरामा हामी ढिलाइ गर्छौँ, त्यसपछि निर्देशिका बनाउने कुराहरूमा ढिलाइ गर्छौँ। यो सबै कुरा के भन्दाखेरि सरकारी पक्षबाट यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा नल्याएको कारणबाट समस्या भयो। समस्याको जड कहाँ भन्दा 2042 देखि हामीले 2042मा ऐन आयो। ऐनको दफा 13 ले सेवा शुल्क तोक्ने कुरा गर्यो र 56मा आउँदाखेरि नियमावली बल्ल बन्यो। त्यसपछि मात्रै नियमावलीले सेवा शुल्क त 5000 वा सेवा के अरे 25%, तलबको 25% चाहिँ लिन पाउने व्यवस्था गरियो। त्यसपछि मात्रै एउटा ट्र्याकमा आयो र फेरि तपाईँको सचिवालय मतलब क्याबिनेटले गरेको निर्णयको उप फेरि तपाईँको 2060 सालमा सचिव स्तरीय एउटा निर्णय के गरियो भने अधिकतम पैसा तोक्ने काम गर्यो भने गल्ती गर्दै गयौँ। सेवा शुल्क मात्रै व्यवसायको हुनुपर्थ्यो तर अरू गल्तीहरू गर्दै गयौँ। त्यस्तै गरेर तपाईँको 2064 सालमा ऐन आयो, 2064 र नियमावली पनि 2064 आयो। 2064को ऐनमा दफा 24ले सेवा शुल्क तोक्ने भन्यो, नियमावलीमा काहीँ नै तोक्ने काम भयो। नियमावली जब कि क्याबिनेटले ल्याएको नियमावली थियो, त्यो क्याबिनेटमा कसरी गर्ने भन्ने कुरै छैन। त्यसकारण 64देखि 72सम्म जुन नेपाल सरकारले तोकेको, भर्खर तोकेको, जुन गत वर्ष तोकेको छ, त्यो तोकेको सेवा शुल्क बल्ल 72मा आएर तोक्ने काम भयो।
भनेपछि के भन्दा यो बिचमा पनि भ्याकेन्टको कुरा अवस्था छ। 64देखि 72सम्मको जुन बिचको पिरियड छ त्यो बिचको पिरियडमा कति पैसा लिने भन्ने नै काहीँ पनि लेखेको अवस्था छैन। त्यसकारण वैदेशिक रोजगारमा नियम ऐन बनाउने, त्यो ऐनलाई कसरी व्यवस्थापन गर्ने, नियमावली नबन्ने र निर्देशिका पनि नबनाउने, सरकारी पक्षबाट काम गर्ने तरिकाहरू कसरी गर्ने भन्ने कुरा नबनाउने र त्यो विषयमा सेवा शुल्क नबोलेको कारणबाट आज सबैबाट आक्रमण भएको अवस्था व्यवसायमा छ।
अब वैदेशिक रोजगारको इतिहास करिब 3 दशक 2042 सालमा जब वैदेशिक रोजगार ऐन आयो त्यसपछि एउटा नीतिगत रूपमा सरकारले यसलाई एउटा बाँध्ने काम गर्यो। तर यो पछिल्लो एक दशकमा 62-63 देखिको जनआन्दोलन पश्चात जुन युवाहरूमा वैदेशिक रोजगारमा जाने त्यसबाट पठाउने रेमिट्यान्सले समग्र मुलुकको आर्थिक क्षेत्र चलायमान भएको अर्थविदहरू बताउँछन्, त्यो सबैले देखेकै कुरा हो। तर तपाईँहरू भन्नुहुन्छ योगदान पुर्याएका छौँ राज्यलाई आर्थिक क्षेत्रमा, त्यसै गरी समग्र बेरोजगारी युवालाई रोजगारी दियौँ भन्नुहुन्छ, दाबी तपाईँहरूको छ। अब सरकारी निकाय लगायत अन्य एनजिओ आइएनजिओ जो कामदारको हितमा काम गर्छौँ भन्नेहरू चाहिँ व्यवसायले ठगे भन्छन्, साँचो चाहिँ के हो?
वास्तवमा म पहिला आइएनजिओ एनजिओमा जान्छु अनि त्यसपछि म सरकारपट्टि आउँछु। आइएनजिओको साथीहरूलाई वैदेशिक रोजगारमा दुःख पाएका मान्छेहरू भएनन् भने उहाँको रोजीरोटी गुम्छ, हैन। नेपालीको जो दुःख पाएको छ त्यो दुखित मान्छेहरूलाई देखाएर झन् बढीभन्दा बढी उसलाई दुःख दिने काम, नुनचुक थप्ने काम एनजिओको साथीहरूले गरिरहनु भएको छ। त्यो एकदम गलत हो। हाम्रो नेपालीहरूको दुःख भएको फोटो बाहिर गएर बाहिरबाट डलर ल्याउनु पर्ने जरुरी छैन। मैले के भन्न चाहन्छु भन्दा नेपाल सरकार र व्यवसायहरू बसेर वैदेशिक रोजगारमा जाँदाखेरि नेपाली जनताहरू काहीँ पनि नठगिने, नेपाली जनताले काहीँ पनि दुःख नपाउने वातावरण हामीले सिर्जना गर्नुपर्छ र न्यूनतम शुल्कमा वैदेशिक रोजगारमा जानु पर्ने भर्सक हाम्रो निःशुल्कमा जाने व्यवस्था हो। भएन भने सेन्डिङ कन्ट्रीहरू जो जो छ, तपाईँको विशेष गरी भारत, श्रीलङ्का, बङ्गलादेश, फिलिपिन्स अनि तपाईँको अरू कन्ट्रीहरू जुन खाडी मुलुकमा अथवा अरू देशमा पठाउँछन् ती देशका नियमहरू के छ, त्यसमध्येमा सबैभन्दा कम लागत लाउने जुन देश छ त्यो लागत लाउने देशमा हामीले राख्नुपर्छ र हामी धेरै पैसा लिनुपर्छ भन्ने होइन।
तपाईँले त्यो भन्नुहुन्छ, तर सरकारले फ्री भिसा फ्री टिकट लागू गर्यो, फेरि तपाईँहरूले त्यसैको विरुद्धमा आन्दोलन गर्नुभयो भनियो। अब शुल्क बढाउने तपाईँहरूको योजना हो कि घटाउने हो कि अलिक द्वैत जस्तो देखियो कि?
तपाईँले असारको कुरा अघि पनि गर्नुभयो। असारमा हामीले आन्दोलन गर्ने कुरा के हो भन्दाखेरि असारमा सेवा शुल्कलाई जबकि 64ले हामीले चलाइरहेको छ, दफा 24ले चलाइसकेपछि कमसेकम सेवा शुल्क कति हो भन्ने कुरा सेन्डिङ कन्ट्रीहरू विशेष भनौँ न सार्क कन्ट्रीहरूमा व्यवस्था के छ, एसियाना कन्ट्रीहरूमा के छ व्यवस्था भन्ने कुराहरू हेर्नु पर्थ्यो। त्यो हेर्ने काम गरिएन। निर्णय पपुलरको लागि गर्यो, ठिक छ, फ्री भिसा फ्री टिकट इम्प्लोयरले तिर्ने वातावरण बन्नुपर्छ होइन। आइएलओको कन्भेन्सनले भनेअनुसार निःशुल्कमा इम्प्लोय के जाने कामदारबाट लिनु हुँदैन भन्ने कुरा पनि छ होइन। तर हामीसँग कम्पिटिसन गर्ने हाम्रो नजिकका छिमेकी राष्ट्रहरूले के गरिरहेछन् भन्ने कुरा हेरिएन र त्यस कारणले चाहिँ व्यवसायले काम गर्न सक्ने अवस्था भएन। त्यसलाई के गर्नु पर्थ्यो भने भिसालाई एउटा टाइम दिनु पर्थ्यो। अब चाहिँ भिसाको नाममा त्यहाँको कन्सल्टेन्सी फी जुन तिर्ने गरिरहेको छ विदेशीलाई त्यो पैसा चाहिँ नदेऊ है भन्नु पर्थ्यो। त्यो एउटा टाइम दिनु पर्थ्यो, 1 महिनाको अथवा 2 महिनाको होइन। त्यसै चाहिँ टिकट चाहिँ अब यो दिनदेखि टिकट चाहिँ पनि तिमीहरूले कम इम्प्लोयरले मात्रै दिने व्यवस्था गर, विदेशीलाई पैसा नदेऊ भन्ने कुरालाई व्यवस्थित गरेको भए र सेवा शुल्कलाई 1 मन्थ बराबर गरेको भए त्यो धेरै वैज्ञानिक हुन्थ्यो। त्यो काहीँ लडाइँ गर्नु पनि जानु पर्दैन थियो। व्यवसायीले आन्दोलन गरेर माग पुरा हुन्छ भन्ने कुरामा म विश्वास गर्दै आउँदिनँ। हामीले डायलग गर्ने, हाम्रो समस्याको समाधानका निम्ति नेपाल सरकारलाई भन्ने हो, राजनीतिक दलहरूलाई भन्ने हो, मिडियाका साथीहरूलाई पनि भन्ने हो होइन, आम रूपमा जनतालाई पनि भन्ने हो। त्यसकारण हामीले के भन्दाखेरि आन्दोलन नै हाम्रो गल्ती थियो भन्ने मलाई चाहिँ लाग्छ।
तर पनि जसरी तपाईँहरूले योगदान पुर्याउनु भएको छ, वार्षिक 4-5 लाख युवाहरूलाई रोजगारी दिनुभएको छ, तपाईँहरूको पक्कै योगदान छ। सरकारले पनि तपाईँहरूले पुर्याएको योगदान कति कदर गर्यो गरेन त्यो छुट्टै समीक्षाको विषय होला। तर यही 72 सालको इतिहास हेर्ने हो भने तपाईँहरूले दुई पटक नै आफ्नो कम्पनी बन्द गरेर जो व्यवसाय गर्नुभएको छ त्यसको सबै ढोका लगाएर चाहिँ आन्दोलन गर्नुपर्ने कारण चाहिँ के हो?
कारण सेवा शुल्कमै हो। हाम्रो जुन काम अफिसमा चल्नुपर्ने कामहरू त्यो लगानीले त्यो आम्दानीले हाम्रो चल्छ चल्दैन भन्ने कुरा नै हो। त्यो चल्ने अवस्था भएन। त्यसकारण चल्ने अवस्था नभइसकेपछि तपाईँको विदेशबाट कम्पनीले दिएको खण्डमा हामीले यहाँ जाने कामदारसँग पैसा लिनु परेन, नेपालीसँग लिनु परेन होइन। त्यो कम्पनीसँग नै हामीले एग्रिमेन्ट गरेका हुन्छौँ। त्यो लियो भने त्यो कम्पनीले ब्ल्याक लिस्ट राखिदिन्छ र एउटाले राख्छ, अर्कोले राख्छ, अर्कोले राख्छ भनेपछि कम्पनी सिद्धिन सक्छ होइन। यहाँको एजेन्सीहरूको नाम ब्ल्याक लिस्टै हुनसक्छ। त्यसकारण त्यो नदिएको खण्डमा चाहिँ जाने कामदारबाट लिने व्यवस्था चाहिँ के हुनु पऱ्यो भने 1 मन्थ बराबर जुन तपाईँको बढी तलब छ भने चाहिँ त्यसको चाहिँ कम एउटा मिनिमम राखिदिने, त्यतिमा व्यवस्थापन गर्न पाएको भए चाहिँ तपाईँको एकदम वैज्ञानिक हुन्थ्यो र करले पनि खोजिरहनु पर्ने जरुरी हुँदैन थियो। नेपाल प्रहरीले पनि बढी पैसा लियो कि भनेर खोजिरहनु पर्ने अवस्था हुँदैन थियो। वैदेशिक विभागले पनि पैसा लियो कि लिएन भनेर हेर्नुपर्ने अवस्था हुँदैन थियो। यो गर्नको निम्ति त्यहाँ नै समस्या थियो। त्यो समस्याको समाधान चाहिँ म अध्यक्ष हुँदाखेरि पनि खोजेको थिएँ, त्यतिखेर व्यवसायले बुझ्नु भएको थिएन होइन। त्यो प्रतिउत्पादक हुन्थ्यो मैले ल्याएको भए र मैले बिचमै रोक्ने, वास्तवमा त्यो ल्याएको भए चाहिँ आज वैज्ञानिक रूपमा हामीले सबै कुरा व्यवस्थित हुन्थ्यो रहेछ भन्ने लाग्छ।
यहाँले भन्नुभयो यहाँको कार्यकालको कुरामा एकैछिनमा गर्छु, तर जसरी तपाईँहरूले आफ्नो व्यवसाय गर्ने जुन आफ्नो रोजीरोटीदेखि लिएर तपाईँहरूले जुन रोजगारी दिनुभएको छ, तपाईँहरूको कम्पनीमा पनि काम गर्ने स्टाफहरू छन्, त्यो परिस्थिति जसरी सिर्जना भयो, यसको समाधानको लागि समस्या भयो भने समाधान त पक्कै छ। अब यो समाधानको लागि अन्तर्राष्ट्रिय अभ्यास चाहिँ के छ
अन्तर्राष्ट्रिय अभ्यास भन्नाले विशेष गरी हामीले अघि भने हाम्रो
सेवा शुल्कको विषयमा?
छिमेकी मुलुकहरू हिसाबले भन्दाखेरि भारतमा 20,000 आइसी तथा तपाईँको 45 दिन बराबरको स्यालेरीको जुन बढी हुन्छ कम हुन्छ त्यो चाहिँ पैसा लिने व्यवस्था छ भारतमा। त्यसै कारण श्रीलङ्काको त त्यो बढी पैसा लिने व्यवस्था छ भने भिसाको पनि टिकट पनि सबै लिने व्यवस्था छ त्यहाँ। त्यसै गरेर बङ्गलादेशमा पनि त्यस्तै व्यवस्था छ। तर त्यसमध्येमा पनि फिलिपिन्समा चाहिँ एक महिनाभरको तलब वा र तपाईँको सेवा शुल्क के अरे प्रोसेसिङ फी भनेर जुन चाहिँ हामीले डकुमेन्टेसन बनाउँदा एमएससीमा लाउँदाखेरि $300 लिने व्यवस्था छ। हामीले फेरि त्यो 300 पनि मागेको छैन। हामीले के भनेको छ भने फिलिपिन्सको बराबर एक महिनाको तलब गरौँ र सबै राष्ट्रहरूले चाहिँ भोलि गएर सेवा शुल्क लिन नपाउने व्यवस्था गर्यो भने हामीले पनि सेवा शुल्क लिने व्यवस्था त्यतिखेर गरौँला। त्यसकारण उनीहरूकोमा जे नीति छ त्यो नीतिलाई हामीले अझ घटाएर हामीले नीति बनाउँ भन्ने कुरालाई हामीले गरेका छौँ र त्यसलाई हामीले अहिले डायलगको रूपमा अगाडि बढाएका छौँ। तर सरकारले यसलाई के भने होइन त्यतिखेर पपुलर नारा गर्यो त्यो बढाउनु हुँदैन भन्ने हिसाबले कुरा गर्नुहुन्छ, तर यसलाई समाप्त पारियो भने के के हुनसक्छ भन्ने कुरा अलिकति राख्न चाहन्छु म। यो समाप्त भयो भने अहिले त व्यवसाय त्यहाँ के अरे कामदारहरू जानुभएको छ, उहाँले सिप पनि सिक्नु भएको छ। सिप सिकेर अनि उहाँहरूले नेपाल सरकारले सिकाउनु पर्ने भनौँ न सफा रहनुपर्छ, यो रहनुपर्छ भन्ने कुराहरू पनि सबै उहाँहरूले सिकेर आउनु भएको छ। सामूहिक रूपमा के अरे गाउँको विकास गर्नुपर्छ भन्ने उहाँले त्यो पनि सिक्नु भएको छ। अर्को कुरा के भने सबैभन्दा सिप सिकेर आउनु भएको छ। जहाँ सरकारले लगानी गर्नु पर्थ्यो, पढाउनु पर्थ्यो, ट्रेनिङ गराउनु पर्थ्यो, त्यहाँ लगानी सरकारले गरेकै छैन। त्यहाँ सिपसहित उहाँ आउनु भएको छ, त्यो मान्छेलाई हामीले यहाँ रोजगार दिन सकेका छैनौँ। त्यसकारण उनले त देश बचाइरहेछ। आज तपाईँको टुरिज्मले सबै सखा भएको छ। हाम्रो चाहिँ अहिले तपाईँको भूकम्प कारणबाट टुरिज्म समाप्त भएको अवस्था छ, रोजगार सिर्जना हुने अवस्थै छैन, नभइसकेपछि डलर आउने बाटो पनि छैन। विदेशी मुद्रा नआउने भइसकेपछि राष्ट्र एक दिन यस्तो हुनसक्छ विदेशमा मान्छे गएन भने हामीसँग डलर नै हुँदैन अथवा हाम्रो विदेशी मुद्रै हुँदैन। नभइसकेपछि तपाईँको देशमा सामान चाहिँ इम्पोर्ट गर्छौँ, त्यो सामानको पैसा तिर्ने, एलसीको पैसा तिर्ने नै पैसा हुँदैन। र देश कस्तो हुनसक्छ भने भोलि गएर देशै डिपोजिट राखेर डलर खरिद गर्नुपर्ने, विदेशी मुद्रा खरिद गर्नुपर्ने अवस्था आउन सक्छ।
जुन समस्याको यहाँले परिकल्पना गर्नुभएको छ त्यो नहोस् होइन, जुन एउटा विकराल समस्या आउन सक्छ। अब वैदेशिक रोजगार क्षेत्रमा जुन समस्या देखियो, यो समस्या भएपछि यसले समाधान पनि देला हामी आशा गरौँ। तर व्यवसायीहरूबीच चाहिँ एउटा चर्चा परिचर्चा हुने गर्छ कि बलबहादुर तामाङ जब अध्यक्ष हुनुहुन्थ्यो तपाईँ 2068 सालमा तपाईँ चैतमा विजयी हुनुभयो, त्यसपछि तपाईँले निकै सुधारका कामहरू पनि सुरु गर्नुभएको थियो र सकारात्मक प्रतिक्रिया पनि पाइएको थियो। तर पछिल्लो समय जब तपाईँले 79% व्यवसायीका कुराहरू जो फर्जी कागजका कुराहरू राख्नुभयो एउटा गोप्य मिटिङमा, त्यसपछि त्यहाँबाट इस्यु सुरु भयो, त्यसको परिणाम आजको यो दिन हुँदैछ भन्दा सही हुन्छ? बलबहादुर तामाङ जब अध्यक्ष हुनुहुन्थ्यो तपाईँ 2068 सालमा तपाईँ चैतमा विजयी हुनुभयो, त्यसपछि तपाईँले निकै सुधारका कामहरू पनि सुरु गर्नुभएको थियो र सकारात्मक प्रतिक्रिया पनि पाइएको थियो। तर पछिल्लो समय जब तपाईँले 79% व्यवसायीका कुराहरू जो फर्जी कागजका कुराहरू राख्नुभयो एउटा गोप्य मिटिङमा, त्यसपछि त्यहाँबाट इस्यु सुरु भयो, त्यसको परिणाम आजको यो दिन हुँदैछ भन्दा सही हुन्छ?
मैले जे देखेको थिएँ हुनेवाला, भविष्यमा जे हुनेवाला थियो त्यो विचार मैले त्यो गोप्य मिटिङमा निकालेको हुँ। वैदेशिक रोजगार ऐन एकापट्टि कुदेको छ, हाम्रो दैनिक कामहरू अर्कोतिर कुदिरहेको छ। त्यसकारण यसमा एकीकृत ल्याउनुपर्छ। तपाईँले भनेको कुराहरू दुईटा इम्प्लोइमेन्ट कन्ट्र्याक्ट बोकेर अथवा अरू कामहरू गर्छ भन्ने कुरालाई तपाईँहरूले यसलाई समायोजन गर्नुपर्छ भन्ने कुरालाई श्रीमान सचिवज्यूलाई राखेको हुँ। म मन्त्रीज्यूको उपस्थितिमा सबै मन्त्रालयका मान्छेहरूको कर्मचारीहरू भएको ठाउँमा मैले निकालेको। त्यसकारण मेरो नैतिक धर्म के हो भन्दाखेरि भोलि भविष्यमा आउने कुराबाट व्यवसायलाई जोगाउने काम हो, म पनि जोगिने हो। त्यसलाई त्यो गन्तव्यलाई मैले अगाडि बढाउँदाखेरि आज कम्पनी फरक नपारिकन वैदेशिक रोजगारमा मान्छे जानु पाएको छ। ए भन्ने कम्पनीमा पूर्व स्वीकृति ल्याएको छन्, ए भन्ने वातावरण बनाएको छ। तपाईँको हिजो तपाईँको धेरै कम्प्लेनहरू आउँथ्यो, आज कम्प्लेन तपाईँको मिडियामा हेर्नुभयो भने कम्प्लेन धेरै कम भएको अवस्था छ। त्यस कारण हामीले कन्फिडेन्टका साथ व्यवसायले के भनेको छ भने मैले सम्बन्धित कम्पनीमा पठाएको छु, यो तलबमा भनेर पठाएको छु भनेर अहिले व्यवसायहरू भन्न सक्ने अवस्था भएको छ। हिजो तपाईँको लास चाहिँ घरमा ल्याइदिन्थ्यो, छुट्टीमा आएको मान्छे चाहिँ स्वीकृति नगरिकन मान्छे जान्थ्यो। त्यो मान्छेलाई आज तपाईँको कुनै पनि छुट्टीमा आएको मान्छेहरू मान्छे मृत्यु भयो भने त्यो मान्छेलाई पैसा पाउने वातावरण बनाइरहेको छ होइन। त्यस्तै गरेर तपाईँको इमिग्रेसनमा, काठमाडौँको इमिग्रेसनमा तपाईँको 8वटा चाहिँ काउन्टर चाहिँ श्रीमान के अरे मुख्य सचिव चाहिँ लीलामणि पौडेल हुँदाखेरि उहाँलाई भनेको भने गरेपछि उहाँले 8वटा काउन्टर विदेशमा जाने व्यक्तिहरूलाई मात्रै नियुक्ति भनेर काउन्टर खोल्ने अवस्था भयो र वैदेशिक विभागबाट स्वीकृति निस्केपछि एयरपोर्टबाट सम्मानका साथ पठाउनु पर्ने वातावरण बन्यो।
पक्कै पनि तपाईँले सकारात्मक कामहरू गर्नुभएको थियो, तर तपाईँलाई जुन तपाईँ एउटा कुशल व्यवस्थापक पनि हुनुहुन्छ, सफल रूपमा आफ्नो कम्पनी चलाइरहनु भएको छ, सफल हुनुभएको छ, तपाईँलाई लागेको थियो कि यो व्यवसायमा समस्या हुँदैछ, त्यसले गर्दा यी समस्याहरू समाधान गर्नुपर्छ, नत्र भने जुन दिन आउला भन्ठान्नु भएको थियो आज त्यही आयो होइन?
त्यसकारण त्यस ट्याक्स सम्बन्धीको कुरामा अहिले मैले गर्न नसकेको काम एउटै मात्रै हो, सेवा शुल्कलाई व्यवस्थित गर्नु भए ट्याक्सको जो मान्छे आए पनि फरक पर्दैन थियो, हामी ब्याङ्क जस्तै छर्लङ्ग हुन्थ्यौँ, त्यो चाहिँ गर्न सकिएन। त्यो आउने सम्भावना थियो भन्ने कुरा मलाई थाहा थियो।
तर अरू व्यवसायीहरू के भन्छन् भने फेरि तपाईँ पछाडि जो तपाईँ अध्यक्ष मान्नु होला नमान्नु होला, तर वैदेशिक रोजगार व्यवसायी सङ्घमा हंसराज वाग्लेको नेतृत्वमा अर्को कार्य समिति बन्यो। त्यो कार्य समिति अझ विशेष गरी हंसराज वाग्लेको कारण पनि यो व्यवसाय चाहिँ छताछुल्ल भयो। त्यसले गर्दाखेरि व्यवसायीलाई व्यवसाय गर्ने गाह्रो भयो र आज यो आन्दोलन र वार्ताको जुन गोलचक्कर चलिरहेछ त्यहाँबाट सुरु भयो भन्न सकिन्छ।
म ठ्याक्कै उहाँलाई त्यसरी भन्न मिलेन। मैले के भन्छु भन्दा वास्तवमा वैदेशिक रोजगार व्यवसायी सङ्घमा अस्थिरताको वातावरण बनाउनु हुँदैन। त्यो बनाउन नबनाइकन तपाईँको व्यावसायिक मान्छे आउनुपर्छ, जसले वैदेशिक रोजगारमा त्यहाँ माग ल्याउँदाखेरि तपाईँको खाडी मुलुक अथवा जुनसुकै देशमा गएर त्यहाँको एचआर म्यानेजरलाई भेट्ने, छलफल गर्ने, कम्पनीसँग कुरा गर्ने र माग कसरी आउँछ भन्ने कुरादेखि लिएर तपाईँको वैदेशिक रोजगार विभागको अलिकति ताचल कार्यालयबाट काम कसरी गरिन्छ भन्ने कुराहरू सबै बुझेको मान्छे आयो भने मात्रै वैदेशिक रोजगार व्यवसायी सङ्घको नेतृत्व सही हुन सक्छ। उहाँहरूले त्यतिखेर अविश्वास प्रस्ताव ल्याउनका निम्ति जसले गर्नुभयो, मैले उहाँ हंसजीलाई मैले भन्नु पर्दैन, हंसजीको उहाँको बानी व्यवहारको बारेमा मैले नभनिकन जसले उहाँलाई बनायो त्यो मान्छे नै गलत थियो भन्ने लाग्छ। हंसजी मेरो साथी हो, त्यसकारण उहाँ त एउटा पात्र मात्रै हो, त्यसकारण बनाउने मान्छे गल्ती हो भन्ने कुरा मलाई चाहिँ लाग्छ।
अब पछिल्लो समय फेरि यहाँहरूको यो भद्र आन्दोलन फेरि त्यो टुङ्गियो, अहिले वार्ता पनि तपाईँ गरिरहनु भएको छ, वार्ता टोलीको सदस्य हुनुहुन्छ। तर जुन तपाईँहरूको अहिले पछिल्लो आन्दोलन चाहिँ प्रहरीले गैर कानुनी रूपमा व्यवसायीलाई पक्राउ गर्यो र प्रहरीले कानुनी कार्यान्वयन गर्न नपाउने गरी जुन तपाईँहरूले व्यवसायलाई समात्यो भनेर तपाईँहरूले जुन भन्नुभएको छ, तर प्रहरीले के कानुन कार्यान्वयन गर्न पाउँदैन?
वैदेशिक रोजगार 2064 जहाँ ऐन कानुन छैन त्यो ठाउँमा मुलुकी ऐन लाएर नेपाल प्रहरीले ठगी सम्बन्धी मुद्दा लाउन सक्छ, महाराज बेचको लाउन सक्छ अथवा अरू कामहरू भएको छ भने राष्ट्र ब्याङ्कको नियमले लाएर उहाँले गर्न सक्नुहुन्छ होइन। तर वैदेशिक रोजगार ऐन हुँदाहुँदै उहाँले के अरे मुलुकी ऐन लाउनु पाउनुहुन्न, त्यो छुटेका विषय मात्रै मुलुकी ऐनमा हुने हो। त्यसकारण उहाँले धरपकड जुन गर्नुभएको छ वैदेशिक रोजगार विभागमा भएको मुद्दाको आधारमा उहाँहरूले चाहिँ तपाईँहरूले मान्छे लगिरहेको छ। वैदेशिक रोजगारमा चाहिँ कम्प्लेन तलब पाएन, यो पाएन, मैले दुःख पाएँ भनेर 1177मा हानेको आधारमा प्रहरीले कानुनी गर्नु के अरे कारवाही गर्नु मिल्दैन।
तर प्रहरीले म्यानपावर व्यवसायीले मानव तस्करी, विदेशी मुद्रा अपचलन, हुन्डी कारोबार आदि गरे भनेर प्रहरीले भनेको छ नि त। फेरि
तपाईँले जतिजना व्यवसायलाई उहाँहरूले लानुभयो त्यो सबै व्यवसायको मुद्दालाई हेर्नुभयो भने तपाईँको मुद्दा चाहिँ वैदेशिक रोजगार सम्बन्धी छ। त्यसकारण यो मुद्दा प्रहरीले हेर्न मिल्दैन भनेर तपाईँको वकिलको कार्यालयले दिएको छ। त्यसकारण के यसलाई बुझ्नुपर्छ भने जिल्ला अदालतले पनि त्यसलाई विभागमा पठाऊ भनेर भनेको छ। किनभने वैदेशिक रोजगार विभागमा अनुसन्धानका निम्ति तपाईँको उपसचिव लेभलको मान्छे चाहिँ तपाईँको कानुनी उपसचिव चाहिँ मान्छे पठाएको अवस्था छ भने उहाँले न्यायिक कार्यालयबाट, त्यसै गरेर तपाईँको त्यहाँ पनि टुङ्गिएन भने न्यायाधिकरणको व्यवस्था गरेको छ। सबैभन्दा राम्रो ऐन पो छ त यो त। त्यसकारण अर्को संस्थाले गरेन, सहसचिव लेभलको मान्छे, डिजी जो कि राष्ट्रको मान्छे, प्रथम श्रेणीको मान्छे चाहिँ गएर चाहिँ त्यहाँ काम गर्नुभएको छ, उसले काम गरेन भनेर प्रहरी जान मिल्छ भन्ने लाग्दैन। भोलि गएर त्यसो भए त काठमाडौँको रोडहरू बनेन होइन, ढलहरू बनेन, बनाएन ठेकदारले भनेर त किन प्रहरीले पक्रेको छैन? पक्रिनु पर्यो। मेरो ताप्लेजुङको तम्बुर खोलामा 6-8 वर्ष भयो पुल बनेको छैन, लम्ब्याएको लम्ब्याइ छ, उहाँहरूले किन पक्रिनु भएन? पक्रेर उहाँहरूलाई पनि त कारवाही गर्नुपर्ने, 3 वर्षमा सिद्धिनु पर्ने थियो, 2 वर्षमा सिद्धिनु पर्ने थियो। सबै उहाँहरूले हेर्ने हो भने किन चाहियो र? ऐन, अरू ऐन चाहिएन, अरू मन्त्रालय चाहिएन, मन्त्री पनि धेरै चाहिएन।
तर जसरी समस्या देखियो अब त्यसको पनि निकास निक्लेला, किनभने त्यसले अदालतसम्म पुगेको अवस्था छ, त्यसले एउटा को सही गलत थियो भने त्यसले निर्क्योल निकाल्छ नै। तर जसरी म्यानपावर व्यवसायीहरूले फागुन 23 गतेबाट फेरि एउटा भद्र आन्दोलन भनेर गर्नुभयो, यद्यपि अन्तिम स्वीकृति भएकाहरूलाई पठाउने भनेर जुन यहाँहरूले आन्दोलनलाई फिर्ता पनि लिएको अवस्था छ र वार्ता चलिरहेको छ। तर साउनमा पनि तपाईँहरूले बन्द गर्नुभयो, जाने युवाहरू प्रभावित भए, उनीहरूको जुन विदेश जाने भनेर एउटा तयारी गरेर बसेका हुन्छन्, आन्दोलन भए सबै ठप्प भयो। अहिले पनि फेरि ठप्प भयो। यसले गर्दाखेरि त तपाईँहरूको व्यवसाय पनि असर गर्यो, ती जाने युवाहरूलाई पनि असर गर्यो। किन यस्तो गरिरहनुहुन्छ पटक पटक?
मैले भने अघि नै व्यवसाय नीतिगत रूपमा हामी प्रष्ट भएनौँ। सरकार पनि गन्तव्य के हो भन्ने कुरा थाहा छ, तर कोलम चोप्नको निम्ति अप्ठ्यारो अवस्था भयो सरकारलाई पनि, र व्यवसायले पनि पहिला बुझ्नु भएन र यो समस्या आएको हो भन्ने लाग्छ मलाई। नेतृत्वले बुझेको थियो, तर त्यो नेतृत्वलाई विश्वास गर्ने काम गरेन व्यवसायीले, यो समस्या आयो। र मैले भने अघिल्लो फ्री भिसा फ्री असारको पनि हामीले आन्दोलन गर्नुपर्ने जरुरी थिएन र आज पनि आन्दोलन गर्नुपर्ने जरुरी होइन। यसको चाहिँ समाधानका निम्ति नेपाल सरकारसँग छलफल गर्ने, हाम्रो यो यो छ प्र्याक्टिसहरू भनेर अरू ठाउँमा देखाउने र हामीले कन्भिन्स गरेर नै काम गर्नु पर्थ्यो। त्यो काम गर्ने काम भएन र आन्दोलन चाहिँ गल्ती हो। र त्यसमा पनि तपाईँ जाने मान्छेहरू हामीले बिचमा पठाएनौँ, हामीलाई त घाटा भयो थियो, जाने कामदारलाई पनि घाटा भयो, उहाँको परिवारहरू बालबच्चा पढाउनका निम्ति समस्या भयो।
यहाँले आन्दोलन गल्ती थियो भन्नुभयो, जस्तो तपाईँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ, त्यो गल्ती किन दोहोऱ्याइरहनुहुन्छ कि?
कसैको सनकमा फेमस हुनका निम्ति आन्दोलन घोषणा गर्ने, आम रूपमा व्यवसायहरू आइसकेपछि आन्दोलनको कुरा गरिदिने, तर व्यवसायीले आन्दोलन कस्तो गर्नुपर्छ, सरकारलाई अल्टिमेटम सहितको दिनुपर्छ कि पर्दैन, त्यसको स्टेपहरू के के हुन् भन्ने कुराहरू चाहिँ पुरा नगरेको हुनाले समस्या आएको हो भन्ने लाग्छ मलाई। त्यो नबुझ्ने व्यक्तिहरू सनकमा काम गरेको भन्ने लाग्छ मलाई। त्यसकारण हामी के हो भन्दा एउटा व्यवसायिक हौँ, हामी देशप्रति पनि जिम्मेवार बन्नुपर्छ, जाने कामदारप्रति पनि त्यतिकै जिम्मेवार बन्नुपर्छ। त्यो जिम्मेवारी सहित वहन गरेर गएर सरकारलाई हामीले बुझाउन सक्यौँ भने सरकार पनि अर्को ठाउँबाट आएको त होइन, हामी जस्तै व्यक्ति हुनुहुन्छ, राजनीतिक दलका नेता हुनुहुन्छ, त्यस कारण उहाँलाई बुझाउन सकिन्थ्यो भन्ने लाग्छ मलाई। तर अहिले सबै पनि वार्ताहरू हामी नेगोसिएसनमा जाँदाखेरि अहिले धेरै कुराहरू अगाडि आएको छ। अहिले हामीले
तर जसरी पछिल्लो पटकको जुन यहाँहरूको आन्दोलन छ, प्रहरीको धरपकड जे जस्तो भने पनि त्यसलाई इस्यु बनाएर फ्री भिसा फ्री टिकटलाई परिमार्जन गर्ने, नभए एक महिनाको तलब कायम गर्ने वा $300 कायम गर्ने भन्ने यहाँहरूको उद्देश्य छ होइन?
गृहको मान्छे पनि बोलाएका छौँ।
त्यो उद्देश्य त छ नै, तर फ्री भिसा फ्री टिकट भने यहाँले पैसा त उठाउनै भएको छ।
सेवा शुल्कलाई व्यवस्थित गर्न सक्यो, 1 मन्थको गर्न सक्यो भने एक रुपियाँ पैसा पनि कसैले पनि उठाउनु पर्ने वातावरण हुँदैन। के के त्यसले फाइदा गर्छ भने जाने व्यक्तिले पनि उसले पैसा तिरेको जस्तोको जस्तै रसिद पाउने व्यवस्था हुन्छ। त्यसलाई हामीले तपाईँको करमा हामी गणना गरेर कर पनि हामी 25% तिर्छौँ। त्यो भएपछि करको मान्छे पनि कुदिरहनु पर्ने जरुरी हुँदैन र मान्छेले 30,000 अथवा 1 मन्थभन्दा एक रुपियाँ पैसा बढी दियो भनेर नेपाल प्रहरी पनि कुदिरहनु पर्ने जरुरी हुँदैन। त्यसकारण सम्पूर्ण चिजको समाधानै के हो भन्दाखेरि सेवा शुल्कमा गएर अगाडि छौँ। विदेशमा दिने पैसाहरू विदेशी एजेन्सीहरूलाई दिनुपर्छ भनेर हामी भन्दैनौँ, तर टिकटको सवालमा त्यो नाटाको विषय हो। ट्राभल एजेन्सी चाहिँदैन भन्ने समस्या भएन हामीलाई। हामीलाई कम्पनीलाई माग्छौँ, कम्पनीको गर्छौँ र हामीले के भनिरहेको छौँ भने सेन्डिङ कन्ट्री मध्येको सबैभन्दा कम जसले लिन्छ त्यसमध्ये पनि कम लिएर हामी काम गर्न तयार छौँ भन्ने पनि रहेका छौँ। त्यस कारण हामी त के भने समाधानको त्यो बाटोमा हौँ, तर सरकार चाहिँ होइन, हिजो चाहिँ 10,000 थियो त्यस कारण यो गर्नु हुँदैन भने 80,000 गर्दाखेरि पहिला नै एक महिनामा सार्नु पर्थ्यो, त्यहाँ नै हामीले सरकारको तर्फबाट गल्ती गऱ्यौँ भन्ने लाग्छ मलाई।
अब श्रम तथा रोजगार मन्त्री लगायत श्रम तथा रोजगार मन्त्रालयका कर्मचारीहरू लगायत चाहिँ सकारात्मक हुनुहुन्छ, जसले गर्दा फ्री भिसा फ्री टिकट कायमै राखेर सेवा शुल्क चाहिँ एक महिना वा $300 हुँदैछ, एउटा वार्ता निष्कर्षमा पुग्दैछ भनेर एउटा बजारमा चर्चा परिचर्चा छ। तपाईँ वार्ता टोलीको सदस्य हुनुहुन्छ, वार्ता के भएको छ र अब के कुरामा सहमति हुँदै निष्कर्षमा कहिले पुग्यो?
वार्ता अहिले तिनवटा कुरामा भइरहेको छ। अहिले सेवा शुल्कको विषयलाई हामीले प्रमाणको रूपमा अरू देशमा के छ भन्ने कुराहरूलाई हामीले छलफलको विषय बनाएको छौँ, त्यो हामीले जम्मा गरेका छौँ भने अर्को हाम्रो समस्याको विषय के थियो भने कर अनुसन्धान विभागले जसरी फाइल उठाउने काम गर्यो त्यो चाहिँ उसको अधिकार क्षेत्रभित्र पनि पर्न सक्ला, तर उहाँको अवस्था के हो भनेर हामीले छलफलको विषय हामीले बोलायौँ। त्यसै गरेर गृह मन्त्रालयको बाट पनि हामीले बोलाएर हामीले धरपकड, प्रहरीको धरपकडको बारेमा हामीले छलफल गऱ्यौँ। अहिले हामीले उहाँहरूसँग सकारात्मक हामीले छलफल गऱ्यौँ, त्यो सकारात्मक विषय आइरहेको छ। र सेवा शुल्कको विषयमा अहिले हामीले जुन देशमा के जे जे प्र्याक्टिस छ त्यो प्र्याक्टिस अध्ययन गर्ने काम, कुन कुनको चाहिँ के के व्यवस्था छ भन्ने कुरा हेर्ने काम हामीले बुझायौँ र उहाँहरूले पनि नयाँ खोजिरहनु भएको छ, आइएलओबाट पनि उहाँहरूले ल्याउन खोज्नु भएको छ। त्योबाट ल्याइसकेपछि उहाँहरू त्यो बाटोमा अगाडि बढ्छौँ हामी। र आजसम्म हामीले गर्दाखेरि 4 पटक हामी बसिरहेका छौँ। अहिलेसम्म सकारात्मक हुनुहुन्छ, सचिवज्यूहरूले पनि बुझ्नु भएको छ।
तपाईँहरूको माग पुरा हुन्छ?
पुरा हुनुपर्छ, पुरा भएन भने कि त व्यवसाय बन्द गर्नुपर्छ। अर्को के भन्दाखेरि नेपाल सरकारले पनि भोलिदेखि टिकट बिना मान्छे पठाउनुपर्छ कोरियामा। हामीले त मागेका छौँ, कोरियामा पनि निःशुल्कमा पठाउँ, वैदेशिक व्यवसाय सबै बन्द गरौँ, सबै सरकारले त्यहाँको विदेशीको काम गर्ने, घरेलु कामदार, घरमा काम गर्ने, भाँडा माझ्ने काम चाहिँ नेपाल सरकारको मन्त्रीज्यूले सही गर्दै पठाउने काम गरौँ। देशमा रोजगार सिर्जना नगरौँ, सबै विदेशमा मान्छे पठाउँ, त्यताकै गुलामी गरेर बसौँ भन्ने कुरा भन्छ।
त्यसो भए अब वैदेशिक रोजगार व्यवसायले पनि ढुक्क साथ व्यवसाय सञ्चालन गर्न पाउने, अब वैदेशिक रोजगारमा जाने युवाहरूले पनि अब भनेको दिनमा भनेको काममा कम शुल्कमा विदेश जाने अवसर चाहिँ कहिलेबाट सुरु होला?
जुन दिन सेवा शुल्कलाई 1 मन्थ बराबर बनाइन्छ र सम्पूर्ण देशमा, तपाईँ सातवटा मुलुक मात्रै होइन, पपुलर गर्दै होइन कि जुनसुकै देशमा वैदेशिक रोजगारमा काम गर्न जानुहुन्छ उहाँहरूलाई सबैलाई फ्री भिसा म भन्दिनँ, भिसाको कन्सल्टेन्सी फीको नाममा उता पठाउने भिसाको पैसा जुन भनिरहेका छौँ त्यो टिकट सम्पूर्ण देशमा लागू हुनुपर्छ। त्यो लागू भएको दिनदेखि वैदेशिक रोजगार व्यवसाय चाहिँ एकदम व्यवस्थित हुन्छ। सबै कुराहरू तपाईँको यो देशमा चलेको सबै तपाईँको व्यवसायभन्दा उत्कृष्ट व्यवसायको रूपमा यो गनिन्छ।
अब जस्तो एक महिनाको शुल्क तोकिसकेपछि तपाईँहरू फेरि लाख, 2 लाख, 4 लाख चाहिँ उठाउने कि नउठाउने?
त्यो उठायो भने त्यसलाई यस्तो दण्ड दिनुपर्छ कि उसले व्यवसाय जिन्दगीमा अरू व्यवसाय पनि नगर्ने वातावरण बनाइदिनु पर्ने हुन्छ। किनभने यो जनतासँग जोडिएको विषय भएको हुनाले जनताको जीवनको रक्षा गर्ने, जनतालाई फाइदा गराउने काम चाहिँ हामीले गर्नुपर्छ। त्यसकारण सेवा शुल्क नपुगेको कारणबाट हामीले मागिरहेका छौँ।
अब हुने सहमतिमा त्यो कार्यान्वयन गर्न तपाईँहरू प्रतिबद्ध हुनुहुन्छ?
हामी तयार छौँ। त्यो चाहिँ तपाईँको सङ्घले पनि कमिटमेन्ट गरिरहेको छ। तपाईँले हेर्नुभयो भने वैदेशिक रोजगार व्यवसायी सङ्घको कार्य समितिले नै एक महिनाको तलब भयो भने हामी त्यस्तो पैसा उठाउने व्यक्तिहरूलाई हामी कारवाही गर्छौँ। नेपाल सरकारलाई पनि हामी सिफारिस गर्छौँ। हामी नै अनुगमनका रूपमा हामी नै अगाडि बढ्छौँ भन्ने कुरा चाहिँ व्यवसाय सङ्घले राखेको हुनाले त्यति त सरकारले विश्वास गर्नुपर्ने हुन्छ।
हुन्छ, वैदेशिक रोजगार क्षेत्र अझ व्यवस्थित हुन सकोस्, ती बेरोजगार युवाहरू पनि कमभन्दा कम शुल्कमा राम्रो काममा जान सकुन् र तपाईँहरूले त्यसको वातावरण बनाउन सक्नुहोस्। यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
यहाँहरूले पनि मेरो भनाइराख्ने मौका दिनुभयो। म विशेष गरी पूर्व अध्यक्ष भएको हुनाले मेरो आधिकारिक धारणा कति हुन सक्ला, तर यो चाहिँ लागू गर्नुपर्छ। हामी अब प्रत्यक्ष रूपमा सरकार के अरे जति पैसा दिएको छ त्यही पैसा दिएर उहाँलाई रसिद दिने वातावरण बनाउँ। निःशुल्कमा जाने छ भने निःशुल्कमा जाने कुरा भयो, पैसा नतिरिकन गएको वातावरण बनाउँ। स्वच्छ र पारदर्शी वैदेशिक रोजगार बनाउने अभियानमा तपाईँहरूको पनि जहिले पनि सहयोग हुनेछ भन्ने मैले आशा गरेको छु।
हस्, धन्यवाद।
धन्यवाद।
उद्यम र रोजगारका साथमा मिडल इस्ट म्यान पावर प्राली, Kupondole, Lalitpur, Koshi international services प्राली, Bishalnagar, Kathmandu, SOS man power service प्राली, Dhapasi, Kathmandu, Gautam international man power services प्राली, Shantinagar, Kathmandu, Oxford international प्राली, Jawalakhel, Lalitpur, Ayush international overseas services प्राली, Bansbari, Kathmandu, Saksham human resources प्राली, Aishwarya Marg, Koteshwor, Kathmandu.
Naukri Nepal recruitment services private limited.
Karma international employment services प्राली।
Sky overseas services प्राली, Maharajganj, Kathmandu.